हेलो साथीहरू, नमस्ते। आजको यो भिडियोमा मैले सार्वजनिक संस्थानको बारेमा केही इम्पोर्टेन्ट जीके ल्याएको छु। तपाईहरू भिडियोलाई अन्त्यसम्म हेरिहाल्नुहोला। ल भिडियो सुरु गरौँ। सबभन्दा पहिला नेपालमा जम्मा 45 वटा सार्वजनिक संस्थानहरू रहेको छ, जसमध्ये 28 वटा नाफामा, 15 वटा घाटामा र आर्थिक कारोबार शून्य भएको सार्वजनिक संस्थान 2 वटा रहेको छ। जम्मा 45 वटा सार्वजनिक संस्थानहरू रहेको छ। त्यसै गरी नेपालको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो, जसको स्थापना 1993 मङ्सिर 9 गते भएको हो। यो जुद्ध शमशेरको पालामा भएको थियो र 1993 मङ्सिर 9 गते विराटनगर जुट मिलको स्थापना भएको थियो। त्यही भएर हरेक वर्ष मङ्सिर 9 गते उद्योग दिवस मनाइन्छ। त्यस्तै जम्मा 45 वटा सार्वजनिक संस्थानहरूमध्ये फर्स्ट भइहाल्यो यो विराटनगर जुट मिल। त्यस्तै 44 हो सार्वजनिक संस्थान धोवादी फलाम भइहाल्यो, जसको स्थापना विक्रम सम्वत 2076 सालमा भएको हो र 45 हो यानि कि लास्ट सार्वजनिक संस्थान CDC and clearing limited संस्थान हो, जसको स्थापना विक्रम सम्वत 2080 सालमा भएको थियो। त्यस्तै गरी सार्वजनिक संस्थानको वर्गीकरण पढौँ। सार्वजनिक संस्थानलाई 6वटा भागमा वर्गीकरण गरिएको छ, जसलाई अध्याय बमोजिम प्रस्तुत गरिएको छ। सार्वजनिक संस्थानलाई औद्योगिक, वित्तीय, सेवा, सामाजिक, जनउपयोगी र व्यापारिक गरी जम्मा 6वटा क्षेत्रमा विभाजन गरिएको छ, जसमध्ये औद्योगिक क्षेत्र अन्तर्गत 10वटा सार्वजनिक संस्थानहरू पर्छ, वित्तीय क्षेत्र अन्तर्गत पनि 10वटा, त्यस्तै सबभन्दा बढी 11वटा सेवामा पर्छ भने सामाजिक र जनउपयोगीमा 5-5वटा सार्वजनिक संस्थानहरू पर्छ र सबभन्दा कम व्यापारिकमा 4वटा मात्रै सार्वजनिक संस्थानहरू पर्छ। सबभन्दा बढी सेवामा 11वटा र सबभन्दा कम व्यापारिकमा 4वटा सार्वजनिक संस्थानहरू पर्छ। त्यस्तै नेपालमा नाफामा रहेका सार्वजनिक संस्थानहरू नेपालमा हाल नाफामा रहेका 5वटा सार्वजनिक संस्थानहरू हुन्, जसमध्ये पहिलो नम्बरमा नेपाल विद्युत प्राधिकरण हो, दोस्रो नम्बरमा नेपाल आयल निगम, तेस्रोमा नेपाल दूरसञ्चार लिमिटेड नेपाल टेलिकम हो, त्यस्तै चौथो नम्बरमा निक्षेप कर्जा तथा सुरक्षण हुन्छ साथीहरू। यहाँ 4 नम्बरमा निक्षेप कर्जा तथा सुरक्षण, अनि त्यस्तै 5 नम्बरमा नागरिक लगानी कोष गरेर जम्मा 5वटा सार्वजनिक संस्थानहरू कुल नाफामा रहेको छ। हामी त्यस्तै सबभन्दा घाटामा रहेका सार्वजनिक संस्थानहरू नेपाल वायु सेवा निगम हो, 2 नम्बरमा खानेपानी संस्थान, 3 नम्बरमा हेटौडा सिमेन्ट उद्योग, 4 नम्बरमा जनक शिक्षा सामग्री केन्द्र र 5 नम्बरमा सार्वजनिक सेवा प्रसारण गरेर जम्मा 5वटा सार्वजनिक संस्थानहरू सबभन्दा घाटामा रहेको सार्वजनिक संस्थान हो। योहरू सोध्छ साथीहरू कि नेपालमा सबभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान कुन हो या फिर सबभन्दा कम घाटामा रहेको सार्वजनिक संस्थान कुन हो, या फिर यो त्योमा पनि सोध्न सक्छ, क्रमवाइज पनि सोध्न सक्छ कि सबभन्दा नाफामा रहेका सार्वजनिक संस्थानहरूको क्रम मिलाउनुहोस् या फिर घाटामा रहेका सार्वजनिक संस्थानको क्रम मिलाउनुहोस् भनेर। त्यस्तै सबभन्दा बढी कर्मचारी रहेको सार्वजनिक संस्थान नेपाल विद्युत प्राधिकरण, यसमा सबभन्दा बढी कर्मचारी रहेको छ र सबभन्दा बढी नाफामा रहेको सार्वजनिक संस्थान पनि नेपाल विद्युत प्राधिकरण नै हो। त्यस्तै प्रथम योजना अवधिमा सार्वजनिक संस्थानको सङ्ख्या 8वटा मात्रै रहेका थिए। नेपाल सरकारको पूर्ण स्वामित्वमा 20वटा सार्वजनिक संस्थानहरू रहेको छ। नेपाल सरकारको पूर्ण स्वामित्वमा 20वटा सार्वजनिक संस्थानहरू रहेको छ भने अधिकांश स्वामित्वमा रहेका 25वटा सार्वजनिक संस्थानहरू रहेको। साथीहरू, यहाँ मैले लेख्न बिर्सिहालेको थियो, 25वटा सार्वजनिक संस्थानहरू नेपाल सरकारको अधिकांश स्वामित्वमा रहेको छ। त्यस्तै यहाँ 25 हुन्छ, 2 5 25वटा सार्वजनिक संस्थानहरू। त्यस्तै आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानमा कुल 34,951 जना कर्मचारीहरू रहेको छन्, जसमध्ये सबभन्दा बढी जनउपयोगी क्षेत्रमा रहेको छ 14,674 जना र सबभन्दा कम सामाजिक क्षेत्रका संस्थानमा सबभन्दा कम 1280 जना गरेर सार्वजनिक संस्थानहरूमा कर्मचारी रहेका छन्। सबभन्दा बढी कर्मचारी रहेको सार्वजनिक संस्थान नेपाल विद्युत प्राधिकरण हो भने सबभन्दा बढी कर्मचारी रहेका सार्वजनिक संस्थानका क्षेत्र भनेपछि जनउपयोगी क्षेत्र हुन्छ, यसमा कन्फ्युज नहुनुहोला, जनउपयोगी हुन्छ र सबभन्दा कम भनेपछि सबभन्दा बढी जनउपयोगी, सबभन्दा कम भनेपछि सामाजिक क्षेत्रमा हुन्छ 1280 जना गरेर। त्यस्तै यहाँ औद्योगिक क्षेत्र क्षेत्रको पनि वर्गीकरण सोधिरहेको हुन्छ। नेपालमा जम्मा 11वटा औद्योगिक क्षेत्रहरू रहेको छ, जसमध्ये हामीलाई स्थापनाका आधारमा र क्षेत्रफलको आधारमा दुवै सोध्ने गरिन्छ। स्थापनाका आधारमा हामीले यहाँ सूत्र बनाउन सक्छौँ साथीहरू, मैले आफ्नो बनाएको बा हे पा धारा ने पो बु भविध राजविराज हुन्छ। बा मतलब भइहाल्छ बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2016 सालमा भएको हो। त्यस्तै हेबाट भइहाल्छ हेटौडा औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2020 सालमा। त्यस्तै पाबाट बा हे पा, पाबाट भइहाल्छ पाटन विक्रमसम्म 2020 सालमा। हेटौडा र पाटनको विक्रमसम्म 2020 सालमा स्थापना भएको छ भने धरान औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2029 सालमा, नेपालगञ्ज औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2030 सालमा भएको छ भने पोखराको विक्रमसम्म 2031 सालमा, बुटवलको विक्रमसम्म 2032 सालमा, त्यस्तै भक्तपुर औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2035 सालमा भएको छ। वीरेन्द्रनगर औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2038 सालमा भएको छ भने धनकुटा औद्योगिक क्षेत्रको स्थापना विक्रमसम्म 2041 र यो राजविराजलाई गजेन्द्र पनि भनिन्छ। पहिलाको नाम गजेन्द्र, हालको राजविराज भन्न थाल्यो। यसको स्थापना विक्रमसम्म 2044 सालमा हुन्छ। साथीहरू, यहाँ नझुक्किनुहोला, राजविराज र गजेन्द्र भनेको एउटै हो। यसको स्थापना विक्रमसम्म 2044 सालमा भएको हो। त्यस साथीहरू, यो चाहिँ स्थापनाको आधारमा भयो। सबभन्दा पहिला स्थापना भएको क्षेत्र सोधेपछि सबभन्दा पहिला स्थापना भएको औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो। साथीहरू, यो धेरैपल्ट सोधि पनि दिएको छ। सबभन्दा पहिला विक्रमसम्म 2016 सालमा स्थापना भएको हो बालाजु औद्योगिक क्षेत्रको स्थापना। त्यस्तै स्थापनाको आधारमा सोध्छ भन्ने यो स्वाभाविक कुरा हो। क्षेत्रफलको आधारमा पनि सोध्छ। यसको लागि पनि सूत्र छ, हे बा पो बु ग पा नेध बिब धनकुटा। हे मतलब हेटौडा, बा मतलब भइहाल्छ बालाजु, पो मतलब हुन्छ पोखरा, बु मतलब हुन्छ बुटवल, ग मतलब हुन्छ गजेन्द्र। ग गजेन्द्र र राजविराज भनेको एउटै हो। ग जेन्द्र, गजेन्द्र र राजविराज भनेको एउटै हो साथीहरू। पा मतलब भइहाल्छ पाटन, ने नेपालगञ्ज, ध मतलब धरान, बी मतलब भइहाल्छ वीरेन्द्रनगर, भ मतलब भक्तपुर र धनकुटा भइहाल्यो। सबभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र हो, जसको क्षेत्रफल 28 28 रोपनीमा फैलिएको छ भने सबभन्दा सानो औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र हो, जुन 63 रोपनीमा फैलिएको छ। यो कहीपल्ट सोधि पनि दिएको छ साथीहरू। सबभन्दा ठुलो क्षेत्रको हेटौडा क्षेत्रको कति, हेटौडा औद्योगिक क्षेत्र कति क्षेत्रफल ओगटेको छ, कतिमा फैलिएको छ भने 28 28 रोपनी हुने र सबभन्दा सानो धनकुटा औद्योगिक क्षेत्र हो साथीहरू। हस्, आजको लागि यति नै। अरू कुरा म नेक्स्ट भिडियोमा ल्याउने छु साथीहरू। हस्, धन्यवाद।